नाम के हो? ए भोलिन्टियर हो, सानो भोलिन्टियरहरू है। के गर्नु तिमीहरूले? के गर्नु? के काम गर्नु? के काम गर्नु? भोलिन्टियरले त काम पो गर्नुपर्छ, के काम गर्नु? चिया पकाउनु? चिया पकाउनु, चिया बाँड्नु, भाँडा उठाउनु? होइन, कहाँ पुग्छ? खाँदैछ के हो यिनीहरू?
अङ्कलहरू भन्न थाल्छ
केटा हो, केटा हो, खाँदैछ के हो? खाँदैछ के हो? खाँदैछ के हो? खानु हुँदैन।
खायो भने मुखबाट निकालेर त्यहीँ राख्नु।
अहिले चाहिँ अब हामी यो पण्डालभित्र छौँ अहिले र यहाँनिर चाहिँ हर्कमानगावँमा चाहिँ यो प्रकारको एउटा विश्व शान्ति पूजा चाहिँ आजदेखि स्टार्ट भएको हो र यो 1 तारिकसम्म रहन्छ यो पूजा। र 1 तारिक यो विश्व शान्ति पूजाको जुन प्रकारको एउटा विधि हुन्छ, यो विधि अनुसार चाहिँ सोमबार 1 तारिकको दिन चाहिँ वाङ वितरण भनिन्छ र त्यो दिन चाहिँ अब गुरुहरूले वाङ दिने गर्छ, आशीर्वाद दिने गर्छ अघि। र आज चाहिँ विशेष गरेर फर्स्टको दिन हो र फर्स्टको दिन भएकोले गर्दाखेरि चाहिँ अब अहिले उहाँहरूले सबै तयारी चाहिँ हुँदैछ। यहाँनिर के कसो प्रकारले सजाउनु पर्ने हो, कसरी बस्ने व्यवस्था गर्नुपर्ने हो, यही कुरोहरू चाहिँ यहाँ गर्दैछ अघि। अनि त्यो कुरो चाहिँ अब आजको केही झलकहरू चाहिँ मैले तपाईँलाई देखाइरहेको छु अथवा देखाउन खोजिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। र बेला बेलामा हामी आउँछौँ, सुरेश पाक्रिङ अनि म। पूजाहरू प्राय प्राय यो मेरो यो च्यानलमा तपाईँहरूले देख्नुहुन्छ। यो भेल्लीको जहाँसम्म चाहिँ हामी सक्छौँ त्यहाँसम्म चाहिँ पुगेर हामीले यो भेल्लीमा कभर गर्दैछौँ, देखाउँदैछौँ तपाईँहरूलाई। अनि यो पूजा भन्ने कुरो पूजा मात्रै नभनेर हाम्रो यो च्यानलमा कतिवटा धार्मिक अनुष्ठानहरू जस्तो क्रिस्चियनहरूको प्रोग्रामहरू पनि आउने गर्छ। र त्यो के हो भन्दाखेरि चाहिँ अब एउटा आफ्नो आफ्नो धार्मिक आस्था हो, आफ्नो विश्वास हो। यही आस्था र विश्वासले नै संसार चलेको छ र भन्नुपर्दाखेरि र आज चाहिँ यो हर्कमानगाउँको पूजा चाहिँ हामीले चाहिँ कभर गरिराखेको छौँ र तपाईँहरू हेर्दै गर्नुहोस्।
हजुर, यहाँ चाहिँ भण्डारा।
भण्डारा कि अहिले चाहिँ के पाक्दैछ यहाँनिर चाहिँ आलु सिलाई चाहिँ हुँदैछ हो कि। तपाईँहरू यो समाजको हो कि बाहिर कुनै सोसाइटीको हो?
हामी पूजा कमिटी हो।
पूजा कमिटी हो। ए हजुर हजुर। अनि यो नि तपाईँहरूले अब यसरी काम गर्नुहुँदैछ के तिनै दिन तपाईँहरूले गर्नुहुन्छ?
हजुर, हामी तिनै दिन।
3 दिन गर्नुहुन्छ, कसै अरू समाजहरू आउँदैन है?
फाल्टो समाजको चाहिँ आउँदैन, अब कसै आइहाल्यो भने चाहिँ आउनु पनि सक्छ।
अब गर्दा भयो है, गर्दा भयो कि।
हजुर हजुर हजुर।
बाहिरबाट पनि त कसैले सघाएको होला नि त तपाईँहरूलाई होइन?
होइन, बाहिरबाट त्यसरी अब काम गर्नुको लागि त सघाएको छैन कि।
होइन होइन, मात्रै अब कसैले चाहिँ उयो गर्ने हुन्छ नि त, हामी आज हामी भनेर हाम्रो तर्फबाट दिन्छौँ भन्ने एउटा हुन्छ नि क्या त, त्यस्तो
सरसामान
ए होइन,
त्यस्तो
चाहिँ छैन है?
हजुर छैन, हामीले यो समाजको खालि छौँ यहाँ अहिले चाहिँ हामी।
छैन है, त्यस्तो छैन है। यहाँ चाहिँ पकाउने जग्गा तपाईँहरू चियामा मजाको खसीमा चिया पाक्दैछ है। खतरा हुने रहेछ, खतरा खतरा चिया चाहिँ। सर अघि यता रहेछ, यहाँ चाहिँ तमतमाएर हुँदैछ। नमस्कार आन्टी, कुशलै हुनुहुन्छ? हजुर। ए तपाईँ पनि यता पऱ्यो ड्युटी? समाज हो तपाईँको? यही हो समाज है? तलसम्म पर्छ, कहाँसम्म पर्छ यो समाज? ग्राउन्डसम्म पर्छ कि। उहाँहरू पो तपाईँहरू ड्युटी परेको? कामै पकाउनुको लागि गर्नुभएको होइन?
होइन हौ, भोलिन्टियर होला नि।
पकाउनु है तपाईँहरू होला। यहाँहरू हुँदैछ, उहाँहरू हुँदैछ है। ए सहयोगी, हजुर हजुर, ठिकै छ। यो सेवा हो है, ठुलो सेवा हो, फेरि फेरि पाउँदैन यस्तो मौका है। यो प्रसाद बनाएर खाना होइन नि त, यो त प्रसाद हो नि त। प्रसाद बनाएर खुवाउनु भनेको त अब है ठुलो मामुली कुरो होइन, सबैले पाउँदैन यस्तो मौका। हुन्छ, धन्यवाद आन्टी। हजुर, तपाईँहरूको खाना खान्छु, ए खाना भन्दा पनि प्रसाद खान्छौँ हामी।
र आज भण्डारामा तपाईँहरूले के के बनाउनु हुँदैछ? ए यहाँ चाहिँ चिया हो,
हाम्रो तल क्लब घर चाहिँ तल छ नि खासमा।
तल रहेछ है सन्तोष सर। अनि यो पूजा नि है तपाईँहरूले अब आयोजन गरिराख्नु भएको छ अहिले
अघि हेर्नु भएन होला,
हजुर,
अघि, तपाईँहरू नै होला सायद कमिटीहरू। अनि
कमिटी चाहिँ विशेष गरेर हामीले लेडिज पार्टी राखेको छु, स्त्री जाति नै राखेको छ।
स्त्री जातिको कमिटी उहाँहरूले चाहिँ अलिकति हजुर उहाँहरूको हिसाब किताब मिल्छ नि त होइन?
त्यसमा हामी हेल्पर चाहिँ हामी एकदम एकदम हजुर
हिसाब किताब ठिक मिल्छ, केटाहरूको त मिल्दैन फेरि है।
मिल्दैन।
होइन?
अनि के कस्तो प्रकारले तपाईँहरूको डोनेसन कलेक्सन भयो?
यो त वर्ल्डले
राम्रै भयो?
डोनेसन कलेक्सन त एकदमै तीव्र गतिमा भाइहरूले जुन चाहिँ भाइ बहिनीहरू खट्नुभयो नि, अति नै प्रशंसनीय छ है, जसको प्रशंसा गरेर अपूर्णीय छ।
हजुर, खटेर है। हजुर हजुर।
र त्यसले गर्दा उहाँले एकदमै राम्रै कलेक्सन गर्नुभएको छ। त्यही आँटले उहाँहरूले यो पूजा कमिटी बसेर एकदम राम्रो।
यहाँनिर नि अघि हामीले जति रिपोर्टिङ गर्दाखेरि कुराहरू आयो, यहाँ कतिवटा अशान्तिहरू भइराखेको छ अघि, धेरै वर्षदेखिको हो भन्ने कुराहरू भएको छ। त तपाईँलाई के लाग्छ यो पूजा यसरी आयोजन गर्दाखेरि कतिले त अब मान्दैन नि त अघि, यो कतिवटा कुराहरू चाहिँ अब मान्दैन। अन्त के यसरी गाउँमा सुख शान्ति समृद्धि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले चाहिँ त्यही विश्वास गरेर नै यो सबै पूजाको आयोजना गरेको। अब धेरैबाट नै हामीलाई के भने लामा लाएर पढाउनुपर्छ, तपाईँहरूले सँगै गर्नुपर्छ है गाउँ भनेर चाहिँ सबैको सजेसन पाएपछि चाहिँ हाम्रो यो एनजिओसी क्लबले आँट गरिरहेको हो।
गर्नुभएको है।
त्यसमा हजुर
त्यस्तो घटनाहरू चाहिँ के कस्तो भएको थियो कि अलिकति जुन चाहिँ जुन घटनाले चाहिँ अब यो गाउँलाई धेरै है मर्माहत बनायो, त्यस्तो खालको घटनाहरू कुनै के चाहिँ भएको थियो?
त्यस्तो घटना चाहिँ मेरोमा त छैन, तर जति पनि हामी अब धामी झाँक्री लाउँछौँ, माताहरू लाउँछौँ, उहाँहरूको चाहिँ नजरमा आउँदाखेरि चाहिँ तपाईँहरूको यो देवीथान पनि अशुद्ध छ, शुद्ध पार्नुपर्छ हजुर, र तपाईँहरूले यसरी जाने लामाहरू लगाएर गाउँ शुद्ध पार्नुपर्छ भने उहाँहरूको सुझावले गर्दा चाहिँ यो आँट लिएर हजुर आएको।
हजुर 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 हजुर। हजुर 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 हजुर। सुझाव गर्दा यो आँट गर्नुभयो है। हजुर, धन्यवाद हजुर।
के अरे नवललाई यताउता भन्दा कन्ट्र्याक्टरहरूलाई मिलाउने हो।
यो चाहिँ त्यसो गरेर मिलाएको यो यो चाहिँ के समाज भन्नुभयो तपाईँले?
हजुर, ब्लक स्लक दिएर पनि यो
तपाईँहरूको नाम त
एनजेसी एनजेवाइसी उहाँ एनजेवाइसी।
एनजेवाइसी है।
हजुर
यही पूजा गर्ने कमिटी हो नि त होइन, गाउँै त हो कि।
हजुर हजुर
र उहाँहरूको चाहिँ यो समाज घर रहेछ, यो चाहिँ एनजेवाइसीको हर्कमान गाउँ। र उहाँहरूले चाहिँ अब अहिले यताउति यताउति डोनेसन गरेर भने अब सहयोगहरू मागेर हगि त गर्नुभएको भर्खर भर्खर इन्कम्प्लिट रहेछ है।
हजुर, सहयोगहरू मागेर हजुर हजुर हजुर
अन्त त्यहाँ मात्रै छ ताला चाहिँ है। ए ताला त रहेछ नि त त्यहाँ, नभए त यत्रो सामानहरू यहाँ चाहिँ यत्तिकै छोड्नु भएको हल है, मिटिङ गर्नु सजिलो हुने रहेछ है।
हजुर हजुर, यहाँ बनाउनै छ तैँले बनाउनै छ, न सामान नपुगेर हो। हजुर, यतिको छ, मिटिङ सिटिङ गर्दा चिया छ। हजुर,
यो चाहिँ हर्कमान गाउँको समाजघर ठिक जग्गामा रहेछ। जग्गा चाहिँ यो बाटो चाहिँ इसम्म त हो, इसम्ममा त यो बाटो जान्छ है, यो बाटो है ओह्रालै जान्छ है।
तलसम्म छ, जान्छ तलसम्म सोलिन्छ नि, ऊ त्यहाँसम्म चाहिँ सोलिन्छ, हाम्रो घरसम्म छ कि त्यहाँदेखि चाहिँ खनेर माथि
ए है, हजुर भएको छ है। यो चाहिँ कुरो चाहिँ के भयो भन्दाखेरि यहाँनिर पूजामा आउँदाखेरि चाहिँ यो गाउँलाई पनि अलिकति है देखाउने तपाईँहरूलाई, अनि आफू पनि हेर्नु मन लागेको थियो क्या आएको बेलामा नयाँ जग्गा। त्यस्तो हो नि, अब हामी नजिक नजिकै भए पनि कतिवटा भित्री गाउँभित्रको भागहरूतिर हिँडेका छैनौँ र यति बेला मौका पर्छ। यो मौका चाहिँ गुमाउन चाहिँ हुँदैन। अब बाबुहरूको चाहिँ के काम सुरु भयो भन्दाखेरि चाहिँ चियाको ग्लास उठाउने चाहिँ काम सुरु भयो। अब भोलिन्टियर लागेपछि त काम गर्नु पर्यो। हजुरको नाम चाहिँ के पो?
ओसिन राई। ओसिन राई।
ला लता मङ्गेशकर पो छ त, लता मङ्गेशकर छ, लता मङ्गेशकर पो रहेछ त। अन्त कहाँको हो यता यहाँ छैन, सादा छ फेरि, सादा छ है।
मेरो पनि छ।
अन्त हेलो ब्रदरको चाहिँ के पो नाम?
आयुष।
आयुष है। कुन चाहिँ स्कुल पढ्छ?
एनडिए।
हो। अनि आज चाहिँ यो चाहिँ कार्ड लगाएर चाहिँ के लेखेको छ यहाँ, के लेखेको छ?
विश्व शान्ति पूजा।
अनि आयुष राई मेम्बर, मेम्बर पो रहेछ त है विश्व शान्ति उको। अन्त आजको ड्युटी चाहिँ के दियो? भाँडा उठाउने, भाँडा उठाउने, घुमिरहनु चाहिँ कार्ड लाउनु पाउँदैन, यो कार्ड लगाएपछि त काम गर्नु पर्यो होइन।
घुमिरहनु। घुमिरहनु।
भोलिन्टियर भनेको के भनेको, काम गर्नु पऱ्यो नि त, केही न केही त जिम्मेवार गर्नु पऱ्यो। कि चाहिँ आउने मान्छेलाई आउनुहोस् बस्नुहोस् भन्नु पऱ्यो एटलिस्ट होइन, कि चाहिँ अब चिया कसैले खान्छ के खानुहुन्छ भनेर सोध्नु पऱ्यो होइन। सोध्ने कि नसोध्ने?
सोच्छु।
सोध्ने। तपाईँले सोध्ने? तपाईँको नाम भनेको छैन है।
ओसिन।
ए उहाँको आरुषमा कहाँ पढ्छ?
आरुषमा।
ऊ त ठुलै छ स्कुल, अर्किड भ्याली पढ्छ।
अर्किड भ्याली।
ए अँ
समथिङ।
अब के भन्नु, अब भनिसकिहालेँ सबै हो। होस् ल, अब भन्दिनँ ल, अहिले बात मारौँ ल, अहिले बात मारौँ ल।
हुन्छ।
ओके त यो नानीहरूसँग ए ए यता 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 नि मेरो नाच्नु जस्तो रहेछ, ऊ पर छ यता बाजे। हजुर हजुरको नमस्ते नमस्ते नमस्ते।
नमस्ते भनेको दुई हातले।
हजुर हजुरको नाम चाहिँ?
मलाई
मलाई यो जिन्दगीले भन।
त्यसो गर्नु भने सिधा यसो गर्नुपर्छ, नमस्ते नमस्ते बाजे भन्नुपर्छ, नमस्ते बाजे भन्नुपर्छ।
नमस्ते।
मेरो नाम
मलाई नाम
नाम
नाम के पो?
अन्त एउटा गीत गाउनु जान्दछ? गीत गाउनु कुन चाहिँ गीत, कुन चाहिँ गीत?
मुनि
लो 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 गीत गाउँ त, गीत गाउँ त।
मुनि नगइम
अलि नहल्लिकन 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 नहल्लिकन
नअल्ली नअल्ली नअल्ली
गोले
बोलीले खोराको कराको गीतले नाच्दै नाच्दै लु अब।
दला बादेला नबजा बादेला नबजा मिठाइने
ऊ त्यतिको उता बजाउनु थाल्यो है। होस् ल अब ल, भोलि नाचौँ कि, भोलि आउँछु। अन्त मजाले जामा लाएर हो नाच्नु गरेर चाहिँ मोहनी लाग है भन्नुपर्छ ल। ल आज नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ यहाँ।
मम्मीलाई नमस्ते।
नमस्ते।
मेरो नाम पुपा।
पा।
गुड गर्ल, गुड गर्ल, गर्ल हो कि हो गुड गर्ल हो। ल bye, see you, see you, okay.
प्रसाद पनि खाँदैछौँ, भण्डारा खाँदैछौँ हामी। यहाँनिर हामी चार भाइले चाहिँ अब सुरु गऱ्यौँ अहिले। र यहाँ भण्डारामा चाहिँ तपाईँहरूले देख्नु आलुदम एकदम मिठो हाम्रो आन्टीहरूले बनाउनु भएको है। यहाँ चना, भात एकदमै मिठो छ सबै कुरो। के हो आन्टी त्यो पिरो पिरो हालेको होला भयो। म यसमा त होइन, म त एकदम पिरो।
लिनुहोस् है, पिरो छैन। भरैसम्म बस्नुपर्छ तपाईँहरू, हेरचाह गरिदिनु पऱ्यो यताउति, होइन?
यहाँ यी काँक्राको अचार, यहाँ हाम्रो सम्धी साहबहरू खाँदैछु। सबै कुरो मिलेकै छ, खानेकुरामा केही छैन त्यस्तो।
सम्धि साहबको भेटघाट पो भयो यहाँ त है।
ठिक्कको सम्धी सम्धीहरू उहाँसँग भेटघाट भइबस्छ। र आज जनसार एकदमै राम्रो है, राम्रो मौका भयो होइन, यसरी सँगै खाने पनि मौका पायो। एकदम मिठो छ खानेकुराहरू।
नवज्योति सङ्घका पदाधिकारी जति हुनुहुन्छ, पदाधिकारी कार्यकारिणी समितिका उहाँहरूलाई पनि उपस्थित भइदिने अनुरोध गर्दछु। आज यस पूजा सम्पन्न गर्नमा हामी सफल बनेका छौँ। साथै गुरुवर पेमा छिन्देको आशीर्वाद पनि हामीले पाएका छौँ। त्यसैले यहाँ म अब हाम्रा पूजा कमिटीका पदाधिकारी वर्गको परिचय गराउन लागिरहेको छु। र सर्वप्रथम हामीले यस पूजालाई सम्पन्न गर्ने लागि हाम्रा चेलीबेटी
हजुर।
यस पूजाले, यस महाविश्व शान्ति पूजाले तपाईहरुलाई यस जीवनमा के काम लाग्छ र गाउँघरमा के हुन्छ यसको, र त्यसलाई तपाईले यस पूजा गर्न अगाडि तपाईहरुलाई त्यसलाई बुझ्न एकदम अनिवार्य छ। त्यस कारणले गर्दाखेरि हजुरहरू एकछिन आफ्नो बाहिरको कुरा जति पनि छ र जति पनि घरको कामकाज छ त्यसलाई एकछिनको तपाईले यस पूजाभित्र जब मण्डपभित्र पसेपछि तपाईले सब त्यसलाई त्यागेर यस पूजाको निम्ति हामी पढेको त हजुरहरू बुझ्नुहुन्न होला, तर पनि हजुरहरूले हामी जो पाठ गर्दैछौँ र जो पढ्दैछौँ र तपाईले त्यसलाई चाहिँ तपाईले हात धोएर अथवा ढोकेर भगवानको अगाडि श्रमण गरेर अगाडि ढोकेर उहाँलाई आफ्नो हैन तपाईले त्यो गर्नु पर्यो। र जो हामी पढ्ने गर्ने।
र प्रिय मित्रहरू है, दर्शकवृन्द, आजको यो दिनभरिको आजको पनि हाम्रो के भन्नु, दिन चाहिँ राम्रै भयो होइन साथी?
राम्रो हो
दिन राम्रो भयो, दिनभरि पूजामा आज बसाइ भयो अनि राम्रो थियो बन्दोबस्त, तर पानीले अलिकति बिगार्यो र जे होस् दिनभरिको मिलाएर भन्दाखेरि चाहिँ राम्रै भयो, एकदमै खुसी पनि लाग्यो।
रास्ता
र यो पूजा चाहिँ अब सोमबार सकिन्छ र दिनभरिको अब यो भिडियो, यो पूजा के कस्तो भयो, पूजाको भिडियो कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नुहोला, फिडब्याक गर्नुहोला। र फेरि पनि यो पूजाको अर्को एपिसोड पनि अब लिएर सायद आउँछौँ हामी, अर्को एपिसोड पनि बनिन्छ होला।
एपिसोड।
र त्यतिन्जेल तपाईँहरू एकदम सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। भगवान् बुद्धले सबैको रक्षा गरून् होइन। भगवान् बुद्धले तपाईँहरूको दिनमा तपाईँको जीवनमा खुसियाली ल्याओस्, सुख समृद्धि ल्याओस् भन्दै हामी चाहिँ आज दुई भाइ सुरेश पाख्रिनज्यू अनि म चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।